2080 सालमा एसईई दिने विभिन्न भाइ बहिनीहरूको लागि नमुना प्रश्नपत्र लिएर आएको छु नेपाली विषयको। कक्षा 10 विषय नेपाली पूर्णाङ्क 75 समय 3 घण्टा भनेर लेखिएको छ। तपाईलाई यहाँनिर यो 2080 सालमा नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको हो यो, र तपाईले पुरानो मोडल क्वेसनहरू हेर्न पनि सक्नुहुन्न, किनभने 2080 सालमा तपाईको यो किताब, यो तपाईको पाठ्यक्रम चाहिँ परिमार्जित भएको छ। त्यही भएर तपाईको लागि यो चाहिँ एकदमै नयाँ हुन जान्छ र तपाईको यो नयाँ पाठ्य पुस्तक पाठ्यवस्तु भएको हुनाले पनि तपाईलाई यो मोडल क्वेसनमा यो चोटि धेरै चाहिँ कुराहरू पर्नेछ, फस्नेछ, मिल्नेछ भनेर हामीले अनुमान गरेका छौँ। तपाईले यहाँ देख्न सक्नुहुनेछ दिएका सबै प्रश्न अनिवार्य छन् भनेर। 1 नम्बरको प्रश्न, समूह क मा दिएका शब्दको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस् भन्ने रहेको छ। यस 2 नम्बरको रहेको छ। यो चाहिँ तपाईले पहिलो पाठदेखि अन्तिम पाठसम्म विभिन्न शब्द अर्थहरू याद गर्नुभयो, पढ्नुभयो हो, त्यो मध्येबाट चारवटा शब्द र 1 2 3 4 5 एउटा तपाईलाई भुल्याउन पाँचवटा अर्थ गरी दिएको छ। त्यो एउटा उब्रिन्छ, तपाई त्यसमा कन्फ्युज नहुनु होला हैन, सबै उस्ता उस्तै खालको हुन्छ, त्यसलाई अलिकति विचार गर्नु होला र यसलाई सुरुमै पनि गर्नु होला। त्यसपछि प्रश्न नम्बर 2, तपाईलाई म सुरुमा के गर्नु, लास्टमा कुन प्रश्नको हल गर्नु त्यो कुरा पनि जानकारी गराउनेछु र समय कसरी म्यानेज गर्ने त्यो पनि जानकारी गराउनेछु। प्रश्न नम्बर 2 मा दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँमा भर्नुहोस् भन्ने छ। तपाईले पहिला पहिला यस्तो दिँदैन थियो, सिधै चाहिँ खाली ठाउँ भर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ अलिकति तपाईहरुलाई यो सजिलो पनि बनाएको हो। र क नम्बर, ख नम्बर, ग घ गरेर चारवटा छ, एउटाको 0.5 को दरले तपाईले देख्न सक्नुहुनेछ। 2 नम्बरको रहेको छ, यो तपाईले त्यहाँ पढेर खाली ठाउँ भर्न सकिनेछ, यसमा आत्तिनु पर्दैन। 3 नम्बरमा छ दिएको अनुच्छेदबाट एउटा उखान र एउटा पारिभाषिक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ। अब उखानहरू तपाईले सुन्नुभयो होला, उखान बेग्लै हुन्छ, टुक्का बेग्लै हुन्छ, पारिभाषिक शब्द भनेको परिभाषा दिने शब्दहरू हुन्छ। जस्तै त्यहाँ शासनकालमा भनेर लेखिएको छ, त्यहाँ हेर्न सक्नुहुनेछ, अन्याय हेर्न सक्नुहुनेछ। यस्ता यस्ता पारिभाषिक शब्द जसले चाहिँ परिभाषा दिन्छ। र त उखान भनेर तपाईँलाई थाहा छँदैछ हैन, आँखामा राखे पनि नबिजाउने ती कुराहरू उखान हुन्। त्यस्तै 4 नम्बरमा तपाईँलाई त्यहाँ देखाउन चाहन्छु, दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भन्ने छ। शुद्ध र अशुद्ध कसरी छुट्याउने त त्यो कुरा तपाईँले पढ्नु नै भएको होला हैन। अब यहाँ तत्सम तद्भव आगन्तुक शब्दको आधारमा पनि छुट्याउन सकिन्छ, अन्यथा तपाईँको विभिन्न कुराहरू छन्। क र ख यसरी दिने गर्दछ, त्यो कुरालाई विचार गर्नुहोला र यसमा धेरै समय नलाउनु होला। 1 नम्बरको प्रश्न छ, जम्मा 0.5 हुन्छ एउटाको, धेरै समय घोरिने होइन, हामीलाई समय पुग्दैन, त्यसलाई पनि विचार गर्नुहोला। त्यस्तै पाँचौं नम्बरमा तपाईहरुलाई के प्रश्न सोध्छ भने दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भन्छ। शब्दवर्ग पदवर्ग एउटै हो हैन, त्यहाँ रेखाङ्कन भन्छ, यहाँनिर रेखा दिन नमिल्ने भएर कोष्ठ बनाएर हालिएको रहेछ र त्यहाँ रेखाङ्कन भन्छ, त्यहाँनिर नाम, सर्वनाम, विशेषण, क्रियापद हैन, क्रियायोगी, नामयोगी, संयोजक, विस्मय, देवदत्त, नेपाल यी मध्येबाट हुन्छ, त्यो कुरालाई पनि विचार गर्नुहोला। 6 नम्बरमा दिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने हुन्छ। 2 + 2 बराबर 4 नम्बरको हुन्छ भनेपछि दिएका कतिवटा प्रश्न सोध्छ, दुईवटा प्रश्न सोध्दो रहेछ। दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेर सोध्छ 6 को क नम्बरमा। अब दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग, उपसर्ग भने अगाडि लागेर बनेका, प्रत्यय भनेको पछाडि लागेर बनेका हैन, यो कुराहरू तपाईले छुट्याउनु पर्ने हुन्छ। त्यहाँ तपाईले देख्न सक्नुहुनेछ विभिन्न कुराहरू छ। ख नम्बरमा दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भन्ने छ। विद्यार्थीहरू कन्फ्युज हुन सक्नुहुनेछ। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द, समस्त भने जोडिया शब्द है, त्यस्तो दिदी र बहिनी, दिदी बहिनी, त्यहाँ एउटा समस्त शब्द के छ, आमा बुबा एकै ठाउँमा छ नि हो, पहिलो लाइनमा आमा बुबा समस्त शब्द हो, जोडिएको छ है। अब तपाईँले त्यहाँ एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् भन्ने छ। समस्त शब्द लेख्ने, आमा बुबा लेख्ने, बराबर दिने, विग्रह लेख्ने, माथि लेख्ने आमा र बुबा लेख्ने, विग्रह चाहिँ आमा र बुबा विग्रह हो त्यो। त्यस्तै त्यहाँनिर एउटा विग्रह पदावली पहिचान गरी भनेको छ। विग्रह पदावली त्यही छ, दाजु र भाइ, दिदी र बहिनी, त्यो विग्रह हो, त्यो छ नि र जोडिया नि बिचमा हो, त्यो विग्रह हो। पहिचान गरी समस्त शब्द बनाउनुहोस् भनेको छ। जस्तो तपाईँले अब दाजु र भाइ, दाजु भाइ, दिदी र बहिनी, दिदी बहिनी बनाए पनि हुन्छ। र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी, द्वित्व भने दोहोरिएका क्या, दोहोरिएका जोडिएका कुनै कुनै हुन्छ नि, जस्तै आ आफ्ना भन्ने छ नि, त्यो द्वितीय हो। आ आफ्ना भनेको चाहिँ द्वितीय शब्द हो, त्यो लेख्न सक्नुहुनेछ तपाईँले। भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। आ प्लस आफ्ना आफ्ना यस्तो। 7 नम्बरमा रहेको छ दिएको अनुच्छेदलाई अपूर्ण भविष्यकालमा परिवर्तन गर्नुहोस् भन्ने छ। 2 नम्बरमा सोध्छ यो, 1 2 3 4, चारवटा वाक्य छ, एउटाको 0.5 हो, त्यही भएर जस्तै अपूर्ण भविष्यकालको सूत्र तपाईँले याद गर्नुभयो होला होइन, सम्झिनु भयो होला। जस्तै दै हुनेछ, दै हुनेछौँ, दै हुनेछेस्, यो हुन्छ है, दै हुनेछ। जस्तो विनोद सबेरै उठ्छन्लाई अपूर्ण भविष्यमा लैजाँदा विनोद सबेरै उठ्दै हुनेछ होइन, यो तरिकाले बनाउनु पर्ने हुन्छ है। सबैलाई बनाउनु होला, यहाँ यी पत्रिका पढ्छन् पढ्छन् भन्ने छ नि, हो यसलाई बनाउनु होला, क्रियापद क्रियापदलाई परिवर्तन गर्नु होला है। त्यसपछिबाट 8 नम्बरमा छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। 8 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। कमा छ सम्भावनार्थकका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा आफूले भविष्यमा गर्ने भ्रमणका बारेमा वर्णन गर्नुहोस् भन्ने छ होइन। सम्भावनार्थ भनेको के हो? होला, जाउँला, खाउँला, घुमाउला, सम्भावना होइन, यी कुराहरू चाहिँ सम्भावनार्थकमा पर्छ, यसमा तपाईँले बनाउनु पर्ने हुन्छ। खमा दिएका प्रथम पुरुषका वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यहाँ प्रथम पुरुषमा दिएको छ म, हामी प्रथम पुरुष होइन, त, तिमी, तपाईँ, हजुर द्वितीय पुरुष, ऊ, उनीहरू, उहाँ, उहाँहरू तृतीय पुरुष हुन्छ। अब तपाईँले यो प्रथम पुरुषलाई तृतीय पुरुषमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस् भने चाहिँ यसलाई तृतीय पुरुष बनाउने। जस्तै म विद्यार्थी हुँ होइन, म विद्यार्थी हुँ। अब यसलाई कसरी बनाउनुहुन्छ त? म प्रथम पुरुष हो, तिमी द्वितीय पुरुष हो होइन, ऊ तृतीय पुरुष हो, ऊ विद्यार्थी हो, म विद्यार्थी हुँ, ऊ विद्यार्थी हो, यसरी बनाउनु पर्ने हुन्छ है त। अरू अरू पनि तपाईँले बनाउनु होला। त्यस्तै 9 नम्बरमा छ कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भन्ने छ। यो 4 नम्बरको सोध्ने रहेछ, एउटाको 1 नम्बर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। काल पनि सोध्न सक्छ कहिलेकाहीँ यहाँबाट, कालबाट, वाच्यबाट, वाक्यबाट होइन, वाक्य संश्लेषण, विश्लेषण, कथन, यी विभिन्न कुराहरू छन्। वाक्य विश्लेषण भनेको छ 2 दिन घुमेपछि म घर फर्किन्छु भनेको छ। संश्लेषण भनेको जोड्ने, विश्लेषण भनेको छुट्याउने। 2 दिन घुमेपछि म घर फर्कन्छु, म 2 दिन घुम्छु, म घर फर्किन्छु, यसरी यसलाई विश्लेषण बनाउन सकिन्छ, छुट्याउन सकिन्छ। संश्लेषण छ यो वाक्य जोडिएर एकै ठाउँमा बनेको छ। आफू त देशका डाँडाकाँडा घुमिन्छ, कर्तिवाच्य भन्ने छ, तपाईँले देख्न सक्नुहुनेछ। कर्तिवाच्यमा आफू त देशका डाँडाकाँडा घुमिन्छ भन्ने छ। कर्तिवाच्यमा कर्ता परिवर्तन गर्नुपर्ने हुन्छ हामीले, कर्ता अनुसारको क्रिया। अब आफू छ भने म भन्ने लगाउनु पर्छ भनेर पहिला सिकाउनु भएको होला सरहरूले। आफू त डाँडाकाँडा घुमिन्छ, म त डाँडाकाँडा घुम्छु होइन, यसरी बनाउनु पर्ने हुन्छ। प्रेरणार्थक तिमी कथा पढ्दैछौ होइन, अब यो प्रेरणा दिने, आमाले तिमीलाई कथा पढाउँदै हुनुहुन्छ, तिमी कथा पढ्दैछौ, आमाले तिमीलाई कथा पढाउँदै हुनुहुन्छ। प्रत्यक्ष कथन भन्ने चाहिँ यसरी तपाईँले बनाउन सक्नुहुनेछ चारवटा। 10 नम्बरमा छ दिएको अनुच्छेद पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। दिएको अनुच्छेद पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। अब यो अनुच्छेद पढ्ने, यो उत्तर लेख्ने। जस्तै यो 4 नम्बरको छ, यसलाई सुरुतिर भन्दा पनि यसलाई चाहिँ अलिकति पछितिर बनाउनु होला। तपाईँले 9 सम्म राम्रो नम्बर आउँछ, 9 सम्म, 1 देखि 9 सम्म सरर बनाउनु होला। त्यसपछि यो बोध प्रश्न पढेर उत्तर दिनेलाई पछि पछि बनाउनु होला, अलिकति हुन्छ नि, अलिकति यो व्याकरणबाट राम्रो नम्बर आउँछ, सोच्नु पर्दैन। यतातिर चाहिँ अब यो कता उत्तर खोजिरहनु पर्छ। दिएको गद्यांश पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। अब म यतिखेर 11 नम्बरमा जान चाहन्छु, दिएको गद्यांश पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। यो पनि बोध प्रश्न, यो उत्तर पढेर यहाँ लेख्नुपर्ने हुन्छ। यो तपाईँले चाहिँ एकचोटि दुईचोटि एकदम ध्यानमा राखेर पढ्नु होला, यसलाई चाहिँ अलिकति पछि बनाउनु होला। त्यसपछि कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् दिनुहोस् भन्ने छ। 12 नम्बरमा। 1 नम्बरमा छ दिएका बुँदाका आधारमा जीवनी तयार पारी शीर्षक समेत लेख्नुहोस् भन्ने छ। अब अर्को छ ख नम्बरमा मानिस बलवान कि प्रकृति बलवान भन्ने शीर्षकको प्रकृति बलवान भन्ने पक्षमा वाद विवाद नमुना तयार पार्नुहोस्। यो वाद विवाद बनाउन धेरै गाह्रो हुन्छ, हेर्नुहोस् सबभन्दा सजिलो हुन्छ यो बनाउन। कहिले जीवनी दिन्छ, कहिले कथा दिन्छ। तपाईँले चाहिँ यो जीवनी अथवा कथा दियो भने त्यही जीवनी बनाउनु होला, कथा बनाउनु होला। यो क्वेसनमा यहाँ तपाईँले देख्न सक्नु जीवनी छ, जीवनी बनाउनु होला, सबैभन्दा सजिलो हुन्छ। तपाईँलाई केही आइडिया सिकाइदिन्छु म। जस्तै दिएका बुँदाका आधारमा जीवनी तयार पारी शीर्षक समेत लेख्नुहोस् भन्ने छ। पहिलो कुरो शीर्षक दिन नबिर्सिनु होला।
शीर्षक एकदमै सजिलो, केही लेख्नु पर्दैन, तारादेवी श्रेष्ठ भनेर माथि अलिकति ठुलो अक्षरमा लेखिदिनु होला। शीर्षक यही हो, जुन व्यक्तिको बारेमा जीवनी हुन्छ त्यही व्यक्तिको नाम शीर्षक हुन्छ है। तपाईँको यो शीर्षकमै 1 नम्बर अथवा 0.5 आउँछ। कुनै शिक्षकले 1 नम्बर दिनुहुन्छ, कुनै शिक्षकले 0.5 दिनुहुन्छ। तपाईँको यो शीर्षकै तपाईँको एकदमै बिर्सिने बानी छ विद्यार्थीहरूको, यो चाहिँ तपाईँले नछुटाउनु होला है सुरुमा शीर्षक। त्यसपछि अनुच्छेद परिवर्तन गरेर लेख्नुपर्ने हुन्छ यसलाई पनि। जस्तै यो छ नि यति कुरा 3 अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। 4 नम्बरको छ 3 अनुच्छेद, टाउको, भुँडी र खुट्टा। जस्तै तपाईँले सुरुको अनुच्छेद, पहिलो अनुच्छेद शिक्षासम्ममा पहिलो अनुच्छेदमा लेख्नु होला। जस्तै नाम, जन्म, जन्मस्थान, मातापितालाई, शिक्षालाई पहिलो अनुच्छेदमा लेख्नु होला। जस्तै तारादेवी श्रेष्ठ विक्रम सम्वत 2002 माघ 2 गते इन्द्रचोक काठमाडौँमा माता राधा कार्की र पिता कृष्णबहादुर कार्कीको गर्भबाट जन्मिनु भएको थियो। उहाँले इलाहाबादबाट सङ्गीतमा विशारद प्राप्त गर्नुभएको थियो अथवा गरेकी थिइन् भनेर पनि लेख्न सक्नुहुनेछ। जीवनीलाई गरेकी थिइन् हैन, खाएकी थिइन्, बसेकी थिइन्, पढेकी थिइन् भनेर लेख्न सकिन्छ है। अब यसरी लेख्न सकिन्छ अथवा तपाईँले जसरी पनि लेख्न सक्नुहुनेछ, अगाडि यसलाई पनि लेख्न सक्नुहुनेछ। जस्तै विक्रम सम्वत 2002 माघ 2 गते इन्द्रचोक काठमाडौँमा माता राधा कार्की र पिता कृष्णबहादुर कार्कीको गर्भबाट तारा देवी श्रेष्ठको जन्म भएको थियो। यसरी पनि बनाउन सकिन्छ, जसलाई अगाडि सुरुमा गरे पनि हुन्छ। त्यसपछि पहिलो अनुच्छेदमा तपाईँले नामदेखि शिक्षासम्मलाई लेखिदिनु होला। दोस्रो अनुच्छेदमा उहाँका सम्पूर्ण उहाँले लेख्नुभएका किताबहरू, उहाँले गाउनुभएका गीतहरू, उहाँले गर्नुभएका सिर्जनाहरू, उहाँले गर्नुभएका कामहरू, उहाँले पाउनुभएका पुरस्कारहरू, उहाँले घुम्नुभएका देशहरू, सबै कुराहरूलाई तपाईँले दोस्रो अनुच्छेदमा उहाँका विशेषताहरू लेख्न सक्नुहुनेछ। दोस्रो अनुच्छेदमा एक लाइन छोडेर दोस्रो अनुच्छेदमा यो विशेषता लेख्नुहोला। अनि अब आयो तेस्रो अनुच्छेदमा के लेख्ने त लास्ट अनुच्छेदमा भन्नुहोला हो। तेस्रो अनुच्छेदमा यसरी नेपाली साङ्गीतिक आकाशमा 2062 साल माघ 8 गते काठमाडौँमा अन्तिम सास फेर्नुभएकी तारादेवी श्रेष्ठले नेपाली सङ्गीतको आकाशमा एउटा अविस्मरणीय छाप छोडेर सदाको लागि बिदा हुनुभएको छ। उहाँको यो योगदान हामी नेपालीले कहिले पनि बिर्सनु हुँदैन भनेर यावत कुरा अलिकति लास्टमा हामी जोड्न सक्छौँ है। यी कुराहरू कोही अब चाहिँ लेखकको बारेमा छ भने त्यस्तै नेपाली साहित्यको आकाशमा उहाँले लेख्नुभएका चाहिँ उहाँका साहित्य सिर्जनाहरू अविस्मरणीय छन् होइन, नेपाली साहित्यले बिर्सिनु हुँदैन, यावत कुराहरू जोड्न सक्नुहुनेछ। कथा पनि आउन सक्छ, कथा आयो भने पनि त्यो सुरुमा शीर्षक दिनु होला, त्यसपछि तपाईँले कथा पढ्नु होला, त्यसपछि आफ्नै हिसाबमा लेख्नु होला। ख नम्बरको यो तपाईँको वाद विवाद नमुना तयार पार्नुहोस् भन्ने छ, आउँछ भने सजिलो यही लाग्छ भने यही लेख्दा पनि हुन्छ। 13 नम्बरमा कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, सार्वजनिक स्थलमा थुप्रिएको फोहोर समयमै व्यवस्थापन गर्न अनुरोध गर्दै आफ्नो ओडाका ओडा अध्यक्षलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस् भन्ने छ। अब निवेदन लेख्न तपाईँहरूको शिक्षकले तपाईँहरूलाई सिकाउनु भएको होला। सुरुमा मिति लेख्ने दाहिने साइडको माथि सिरानमा, त्यसपछिबाट होइन सम्बोधन गर्ने, श्री कसलाई सम्बोधन गर्ने, कसलाई लेख्ने होइन, ठेगाना, त्यसपछि विषय होइन, निवेदनमा लेखिन्छ नि त विषय, त्यसपछिबाट तल महोदय कमा दिएर चाहिँ अनि अल्पविराम दिएर चाहिँ होइन उपरोक्त सम्बन्धमा निवेदन यो छ कि अब के हो, लास्टमा निवेदक भनेर नाम, साइन होइन, हस्ताक्षर, यावत कुराहरू लेख्न सक्नुहुनेछ। आफ्नो विद्यालयले ख नम्बरमा छ, आफ्नो विद्यालयले आयोजना गरेको कुनै खेलकुद कार्यक्रमको समाचार तयार पार्नुहोस् भन्ने छ। तपाईँले विभिन्न पत्रिका, कान्तिपुर, अन्नपूर्ण बस्ती समाचारहरू पढ्दै आउनु भएको होला, कसरी समाचार तयार पारिन्छ, यो सजिलो लाग्छ भने यही लेख्नुहोस्, यो सजिलो लाग्छ भने यही लेख्नुहोस्। 4 नम्बरको छ कुनै एक भने दुईटा भुलेर पनि नगर्नु होला, समयको अपुग हुन्छ तपाईँहरूलाई। दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपोट गर्नुहोस्, मुख्य मुख्य बुँदा सर दुईचोटि पढ्नुहोस्, के के मुख्य आफूलाई लाग्छ त्यही हुन्छ यसको उत्तर। यसको उत्तर यही भन्ने हुँदैन, व्यक्ति अनुसारको विचार हुन्छ, विद्यार्थी अनुसारको आफ्नो विचार हुन्छ है। 14 नम्बरमा छ दिएको अनुच्छेदबाट एक तृतीयांश सारांश लेख्नुहोस्, एक तृतीयांश, यो 3 भागको एक भाग लेख्नुहोस्। यसलाई जस्तो यो चाहिँ हुन्छ नि एक, यो छ नि यो परापूर्व 1 कालदेखि 2, एस 3, पवित्र 4, पूर्व भूमिका 5 रहेको 6, ज्ञानलाई 7, 8, यसरी जोडेर अनिखेरि लास्टमा यसलाई 3 को 1 बनाउने हो। अब यो गनेर साध्यै त्यहाँनिर समयको अपुग हुन्छ, मोटामोटी रूपमा यति छ भने 1 2 3 4 5 छ भने एक लाइन डेढ लाइन जति लेखिदिनुहोस्, तपाईँको एक तृतीयांश मोटामोटी डेढ लाइनमा हुन्छ। ल त्यसपछि 16 नम्बरमा छ दिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। 4 + 4 दुना 8। अब तपाईँले दिएको कवितांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ, यो पढेर यहाँ उत्तर दिनुहोस् भन्ने छ। यो किताबबाट सोध्छ, कहिलेकाहीँ बाहिरबाट सोध्छ, किताबबाट सोध्यो भने पढिरहनु के, यो त तपाईँलाई हिन्ट्स दिएको हो, केही आइडिया दिएको हो, त्यो किताबबाट सम्झेर यो लेख्नु होला। यहाँ पनि त्यही भइहाल्यो। अब यहीले पढेर पनि केही आउँछ भने आइडिया लेख्नु होला। 17 नम्बरमा नेपालका आयुर्वेदिक चिकित्सा पद्धतिलाई व्यवस्थित एवं लोकप्रिय बनाउन के के गर्नु पर्ला तर्क दिनुहोस् भन्ने छ। यो किताबमा तपाईँले पढ्नु भएको होला, त्यो विचार सम्झेर लेख्नुहोस्। 18 नम्बर कुनै एक उदाहरणको व्याख्या गर्नुहोस् भन्ने छ। व्याख्या, अब व्याख्या सबरसँग व्याख्या होइन, उस्तै हुन्। समर्पित भएका छन् जो सदा न्याय खातिर संसारमा उठेका छन् तिनैका विजयी शिर। अर्को छ खमा दुवै छाक भोकै भएर भोक भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति। अब यो दुईटा मध्ये तपाईँलाई कुन बढी आउँछ, कुन पाठको हो भन्ने कुरो तपाईँलाई याद छ, कुन बढी आउँछ, कुनमा तपाईँले लेख्न सक्नुहुन्छ, कुनमा तपाईँको कलम बढी दौडिन्छ, त्यो कुरामा विचार गर्नुहोला अनि एउटा छान्नुहोला। र व्याख्या भन्ने बित्तिकै तपाईँले विचार गर्नुहोला। दुई अनुच्छेद त घटीमा हुनै पर्यो, तीन अनुच्छेद पनि पार्न सक्नुहुनेछ। दुई घटीमा हुनु पर्यो, पहिलो अनुच्छेद दोस्रो अनुच्छेद, कहिलेकाहीँ तीन अनुच्छेद पनि पारेर लेख्नु होला होइन। सबरसँग व्याख्यामा चाहिँ तीन हुन्छ नै, व्याख्यामा दुई अथवा तीन जति पनि लेख्न सक्नुहुनेछ। अनुच्छेद चाहिँ मजाले छुटाएर लेख्नु होला, होइन भने तपाईँको सोलो ढोलो एउटै अनुच्छेद भयो भने एक लाइन तपाईँले छोड्नु भएन भने तपाईँको नम्बर आउँदैन। राम्रो अक्षर पारेर अनुच्छेद छुटाएर कुन पाठबाट साभार गरिएको छ थाहा छ भने त्यो पनि लेख्नु होला। लास्टमा निष्कर्ष पनि थाहा छ भने लेख्नु होला। ल त्यस्तै एक पेज जति लेख्नु होला, 4 नम्बरको भनेको छ, एक पेज त लेख्नु परिहाल्यो। 19 नम्बरमा छ कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भन्ने छ। जस्तो यो समीक्षात्मक उत्तर भनेको चाहिँ तपाईँको यो लङ क्वेसन हो है। विवेचना तपाईँलाई सरले पढाउनु भयो होला तपाईँको कक्षामा। पहिला चाहिँ विवेचना भन्ने चलन थियो है, विवेचना भन्ने चलन थियो। अब यही विवेचना नै समीक्षात्मक हो, समीक्षात्मक हो। पहिला 8 नम्बरमा सोध्थ्यो, अहिले तपाईँहरूलाई 7 नम्बरमा सोध्छ। यो पनि राम्रो हो, विद्यार्थीले धेरै लेख्न सक्दैन, 1 नम्बर घट्नु पनि धेरै राम्रो हो तपाईँहरूको लागि होइन। यो चाहिँ तपाईँहरूलाई आइडिया दिएको है, यो पढेर यहाँ उत्तर लेख्ने भनेर होइन। यो के हो यसको उत्तर तपाईँको यो चाहिँ 7 नम्बर भनेपछि झन्डै झन्डै 1.5-2 पेज लेख्नुपर्ने हुन्छ। यो तपाईँको कति छ, यति पढेर तपाईँले के लेख्नु सक्नुहुन्छ, तपाईँलाई सम्झाउनको लागि, सम्झन सजिलो हुन्छ भनेर यो दिएको है, तपाईँलाई सम्झनको लागि सजिलो हुन्छ भनेर दिएको हो। तपाईँले सरलाई एकचोटि पढ्नुहोस्, ठिकै छ, केही छैन, तर यो सम्झना चाहिँ तपाईँले किताबमा पढेको, सरले पढाएको, सरले लेखाउनु भएको नोट सम्झिनु होला। जस्तै यहाँ कृष्ण रायका मनमा उत्पन्न मानसिक उतार चढावलाई शत्रु कथाका आधारमा समीक्षा गर्नुहोस् भन्ने छ। कसरी लेख्ने तपाईँलाई म आइडिया दिन्छु, सुन्नुहोस्। यो हो विवेचना होइन, यो समीक्षात्मक उत्तर धेरै लेख्नुपर्छ। जस्तो 3 अनुच्छेद त तपाईँले लेख्नै पर्छ अनिवार्य रूपमा, नत्र तपाईँको नम्बर आउँदैन। विवेचना लङ क्वेसन भन्छ यसलाई। लामो उत्तर लेख्दाखेरि 3 अनुच्छेद लेख्नै पर्छ। पहिलो अनुच्छेदमा के लेख्ने, दोस्रो अनुच्छेदमा के लेख्ने, तेस्रो अनुच्छेदमा के लेख्ने, म सबै तपाईँलाई बताउँछु। पहिलो अनुच्छेदमा जस्तो तपाईँको शत्रु कथा, शत्रु कथा एक मनोवैज्ञानिक कथा हो। यस कथालाई विश्वेश्वर प्रसाद कोइराला यानि कि बीपी कोइरालाले लेखेका हुन् है। अब बीपी कोइराला चाहिँ एक मनोविज्ञानमा आधारित कथा लेख्ने कथाकार हुन् भन्दा पनि हो। अब बीपी कोइरालाको बारेमा थोरै लेखिदिनु होला। बीपी कोइरालाको बारेमा तपाईँलाई के थाहा छ, बीपी कोइरालाले के के कृतिहरू लेखे होइन। बीपी कोइराला अब जेल जीवनमा पनि गए, बीपी कोइराला नेपाली साहित्य होइन इन्डियाको बनारसमा पढेर आएर नेपाली साहित्यमा योगदान पुर्याए होइन। सुन्दरी जलको जेलमा यिनले चाहिँ जेल जीवन बिताउँदा यिनले विभिन्न साहित्य रचना गरे, त्यहीँबाट यिनी साहित्यकार भएका हुन्। जेल जीवनमा बसेर उनी साहित्यकार भएका हुन् है। बीपी कोइराला, विश्व कोइराला उनी चाहिँ नेपालका प्रधानमन्त्री पनि हुन्, नेपाली राजनीतिमा पनि उनको महत्त्वपूर्ण योगदान छ र उनी बीपी कोइराला चाहिँ नेपाली साहित्यमा पनि उनको महत्त्वपूर्ण योगदान रहेको छ भन्ने कुरा। अब उनले धेरै मोदी आइन, नरेन्द्र दाई, तीन घुम्ती होइन, बीपी कोइरालाका कथाहरू, यी यावत दोषी चस्मा जस्ता विभिन्न उनले कृतिहरू लेखेका छन्। यो कुरा पनि तपाईँले हिटलर र यहुदी यो कुराहरू पनि तपाईँले जोड्न सक्नुहुनेछ। पहिलो अनुच्छेदमा बीपी कोइरालाको थोरै परिचय अनि यो कथाले भन्न खोजेको कुरा के हो, यो कथा एक मनोवैज्ञानिक कथा हो। अब यो कथामा एउटा पात्र छ होइन, त्यो पात्रले चाहिँ कृष्ण राय भन्ने पात्र छ। कृष्ण रायले चाहिँ लाई चाहिँ एक दिन सुतिरहेको बेलामा लट्ठीको प्रहार हुन्छ अनि उनले चाहिँ कसले होला भनेर विभिन्न व्यक्तिहरू सम्झिन्छन्, या सम्झेका व्यक्ति यो व्यक्तिले हो कि भनेर सम्झिन्छन्। त्यही भएर मनोविज्ञान उनले चाहिँ मनमा नै सम्झिन्छन्, योले होला त्यसले होला भनेर हो। अलिकति पहिलो चाहिँ यो अनुच्छेदमा यो जोड्नु होला, त्यसपछि दोस्रो अनुच्छेदमा गन्थन मन्थन तपाईँलाई आउने कुराहरू सबै लेख्नु होला। तेस्रो अनुच्छेदमा निष्कर्ष तपाईँले दिनुपर्ने हुन्छ, निष्कर्ष दिनु होला। बिचको अनुच्छेदलाई चाहिँ समय सान्दर्भिक परिवर्तन गरेर 3टा 4वटा बनाउन सकिन्छ। टाउको, भुँडी र खुट्टा गरी 3 अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। ल यो आइडिया दिएँ। ख नम्बरमा दिएको निबन्धांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भन्ने चाहिँ दुईटा मध्ये एउटा लेख्ने हो, यो पनि त्यही हो। पक्नुहोस् निबन्धमा नेपाली समाजका कस्ता पक्षमाथि व्यङ्ग्य गरिएको छ समीक्षा गर्नुहोस्। धेरै उत्तर लेख्नुपर्छ यसको, कसैले थोरै उत्तर लेख्छ, 2 लाइन 3 लाइन लेखेर हुँदैन, 1.5 पाना 2 पाना मजाले लेख्नुपर्ने हुन्छ। 7 नम्बरको छ यो लङ क्वेसन हो। लङ क्वेसन कुन, सर्ट क्वेसन कुन विद्यार्थीले बुझ्नु जरुरी छ। मजाले लेख्नुहोस्, एउटा लेख्नु भनेको छ, दुईटा नलेख्नुहोस्, दुईटा लेख्यो भने तपाईँको नम्बर आउँदैन। कुनै एक जुन बढी आउँछ तपाईँलाई लेख्न धेरै सजिलो सक्नुहुन्छ, दुईटा मध्ये एक मजाले धड्काउनुहोस्, मजाले लेख्नुहोस्।
अर्को छ तपाईलाई यहाँ 20 नम्बरमा कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस् भने चाहिँ यो पनि 7 नम्बरको छ। पहिला 8 नम्बरमा सोध्थ्यो 2080 साल, यही तपाईहरुको सालबाट चाहिँ यही तपाईहरुको एससी यही परीक्षाबाट चाहिँ तपाईहरुलाई 7 नम्बर 1 नम्बर घटाइदियो, जसले तपाईहरुलाई 1 नम्बर भए पनि फाइदा हुन्छ, किनभने 8 नम्बरको लेख्न धेरै लेख्नु पर्थ्यो, धेरै बुझ्नु पर्थ्यो। 7 नम्बर अलिकति कम, 1 नम्बर कम हुँदा पनि धेरै कुरा राहत हुन्छ है। 7 नम्बरको छ यो पनि सेम हो। कुनै एक शीर्षकमा भने 3टा शीर्षक दिन्छ तपाईलाई, एउटा शीर्षकमा लेख्नु भन्छ है। निबन्ध भने त थाहा होला नि, एसे भने हो। कति मान्छे त निबन्ध र निवेदनमा झुकिन्छ। निवेदन भनेको मिति लेखेर हैन, श्री त्यो सम्बोधन गरेर विषय लेखेर यसरी जान्छ, तर निबन्धमा त्यस्तो हुँदैन, सिधै विषय लेख्ने। जस्तो विषय मेरो कर्तव्यको बारेमा लेख्नु पर्यो तपाईँले। 7 नम्बर छ, नम्बरलाई ध्यान दिनुहोस्, धेरै लेख्नुपर्छ, 1.5 पाना 2 पाना मजाले लेख्नुहोस्, किनभने मेरो कर्तव्यको बारेमा लेख्नु पर्यो। 3 अनुच्छेद, घटीमा 3 अनुच्छेद, टाउको, भुँडी र खुट्टा। जस्तो टाउकोमा अब भुँडीलाई चाहिँ धेरै बनाउँदा पनि मिल्छ, तपाईँले धेरैभन्दा धेरै 4-5 वटा पनि बनाउन, 2टा 3टा पनि बनाउन मिल्छ। टाउको एउटै हुन्छ, खुट्टा एउटै हुन्छ, भुँडी चाहिँ धेरै बनाउन मिल्छ। जस्तो मेरो कर्तव्य शीर्षकमा तपाईँले लेख्नु पर्यो निबन्ध भने, अब निबन्ध भन्ने बित्तिकै पहिलो अनुच्छेदमा के लेख्ने त? परिचय, मेरो कर्तव्यको परिचय दिनुहोस्। जस्तै कर्तव्य भने के हो हैन, कर्तव्य भने काम कर्म हो। सुरुमा अलिकति यो शीर्षकको परिचय, शीर्षकलाई अलिकति व्याख्या गर्नुहोस्, अलिकति शीर्षकको बारेमा लेख्नुहोस्। त्यसपछि दोस्रो अनुच्छेदमा मजाले गन्थन मन्थन जे जे आउँछ तपाईँलाई यो विषयवस्तु सम्बन्धी लेख्नुहोस्। लास्टमा निष्कर्ष लेख्नुहोस्, अन्तिम अनुच्छेदमा निष्कर्ष लेख्नुहोस्। यसरी तपाईँले 7 नम्बरको बनाउन सक्नुहुनेछ। अब तपाईँहरूलाई मैले बुझेको, मैले जानेको अलिकति आइडिया दिन्छु तपाईँलाई। मैले अघि पनि भने, तपाईँहरूले सुरुमा क्वेसन आत्तिने होइन, भित्र जानुभयो, प्रश्नपत्र तपाईँको हातमा पर्यो, नआत्तिकन आफूलाई कुल राखेर आफूलाई आनन्द महसुस गराएर पहिलोदेखि प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, प्रश्न नम्बर 3, 4, 5, 6, 7, 8, 9 सम्म मिलाइकन बनाउनु होला, किनभने यो राम्रो नम्बरवाला हो, यसले तपाईँलाई राम्रो नम्बर दिन्छ। अनि यसमा तपाईँले धेरै समय खर्चिनु पर्दैन। अब जस्तो तपाईँलाई लेख्दा लेख्दै आएन भने तपाईँलाई टक्क त्यो अङ्कलाई छोडेर अर्कोमा जानु होला, एउटैलाई घोत्लिएर 5 मिनट 10 मिनट नबिताउनु होला, किनभने तपाईँले भ्याउनुहुन्न। नेपाली प्रश्नको उत्तर लेख्न भ्याइँदैन, लास्टमा तपाईँले भ्याइन भन्दै फर्किनुहुन्छ। यो 100% हो, लेखेर राख्नुहोस्। अहिले मैले भनेको कुरा तपाईँले सुनिरहनु भएको छ भने 100% तपाईँले नेपाली विषयमा पुरै लेखेर भ्याउनुहुन्न। मजाले लेख्नु हो भने, तपाईँको हिसाबमा लेख्नु हो भने कसरी लेख्ने त्यो आइडिया म दिन्छु। मैले भनिहालेँ, तपाईँले सुरुमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म बनाउनुहोस्, व्याकरणहरू छ। त्यसपछि 10, 11, 12 लाई अलिकति पछाडि राख्नु होला, त्यसपछि 13 लाई पनि थोरै पछाडि राख्नु होला, त्यसपछि तपाईँले 14, 15 लाई पनि सारांश भने चाहिँ पछाडि लेख्नु होला, त्यसपछि तपाईँ 16 लाई पनि पछाडि राख्नु होला। यो व्याख्या गर कहाँ छ हो, 18 मा छ नि, व्याख्या गरमा जानु होला, अनि 17, 18 को गर्नु होला। त्यसपछि है 9 पछि 17 को 18 को बनाउनुहोस्। त्यसपछि 19 नम्बरको समीक्षात्मक उत्तर भने नि 7 नम्बरवाला यो लङ क्वेसन हो, यो लङ क्वेसन यसलाई पनि बनाउनुहोस्। त्यसपछिबाट यो शीर्षकमा निबन्ध यसलाई पनि बनाउँदै जानुहोस्। जति जति सकिन्छ त्यो सोच्नुपर्ने अवस्था आउने बित्तिकै अर्को प्रश्नमा फड्को मारिहाल्नुहोस्। त्यसपछि अघि मैले भनेको थिएँ नि 10, 11, 12, 13, 14 यी यावत कुराहरूमा जानु होला तपाईँ है। अब अलिकति तपाईँलाई अझ आइडिया दिन्छु म, के गर्नु भनेदेखि मैले भनेका प्रश्नहरूलाई त्यही अनुसारले हल गर्नुहोला। तपाईँसँग घडी छ भने समयलाई एकदमै ख्याल गर्नुहोला। नेपालीको समयले भ्याउँदैन, एकदमै भ्याइँदैन, जस्तै सुकै मयौँ भनेले पनि भ्याउँदैन। त अब भन्ने हो भने शिक्षकै गएर लेखो भने पनि भ्याउन मुस्किल मुस्किल पर्छ हो। कसरी लेख्नेमा फरक पर्छ। अब शिक्षकहरूलाई धेरै कुरा थाहा हुन्छ, आइडिया हुन्छ, उहाँले भ्याउनु होला होइन, तर विद्यार्थीहरूलाई के आइडिया थाहा हुँदैन। अब बिस्तारै आइहाल्छ भनेर बिस्तारै आफ्नो सुरले मजाले सोची सोची लेख्नुहुन्छ, लास्टमा कपी खोसिन्छ, त्यहाँ सक्यो क्या तपाईँले। अब त्यो कपी खोसिएपछि गयो क्या, तपाईँको समय गइसक्यो। त्यही भएर तपाईँले के गर्नु होला, सुई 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 लेख्दै जानु होला। जब तपाईँलाई सोच्ने अवस्था आउँछ नि त्यसलाई त्यहाँ छोडिदिनु होला, अनि अर्को पाना पल्टाएर अर्को क्वेसनको हल गर्नु होला। फेरि लेख्दै लेख्दै जति तपाईँको कलम चल्छ ठ्याक्क अनि छोडिदिनु होला। सब ऊ हेर्नु होला, अङ्क हेर्नु होला, कति नम्बरको छ। एक नम्बरलाई तपाईँले धेरै लेख्ने होइन, एक लाइन दुई लाइनमा लेख्नु होला होइन।
नम्बर हेर्नु होला, 7 नम्बरको छ भने 1.5 पन्ना 2 पन्ना लेख्नु होला, 4 नम्बरको छ भने त्यही अनुसारको लेख्नु होला, थोरै नम्बरलाई थोरै, धेरै नम्बरलाई धेरै लेख्नु होला। अनि सोच्ने सम्झिने अवस्था आयो भने अर्को क्वेसनमा जानु होला। कुनै प्रश्न नछोड्नुहोस्, थोरै भए पनि लेख्दै अगाडि बढ्दै, थोरै भए पनि लेख्दै अगाडि बढ्दै, आउँदैन भने पनि अलिअलि मिलाएर लेख्दै अगाडि बढ्नुहोस्। सबै प्रश्नको हल गर्नुहोस्, मैले भनेको जस्तो गर्नुहोस्, समयको ख्याल गर्नुहोस्, घडी अगाडि राखेर लेख्नुहोस्, घडी हेर्दै लेख्दै गर्नुहोस्। एकदमै 100% तपाईले A+ ल्याउनु हुनेछ नेपालीमा, राम्रो अङ्क ल्याएर पास गर्नुहुनेछ, राम्रो नम्बर ल्याउनु हुनेछ। यो मेरो धेरै वर्षको अनुभव पनि हो। यति भन्दै तपाईलाई कक्षा 10 को एसईई को नेपालीको लागि परीक्षाको लागि धेरै धेरै शुभकामना। मैले भनेको छु समयको एकदमै ख्याल गर्नुहोस्, अक्षर राम्रो बनाउने प्रयास गर्नुहोस्, छिटो लेख्ने विकास गर्नुहोस्, बानी गर्नुहोस्, तपाईको परीक्षामा A+ आउनेछ। तपाईको सबैजनाको A+ आओस्। धेरै धेरै शुभकामना। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् र सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला।